भन्नु र तर कम्तीमा पनि हाम्रो अहिलेको जेनेरेसनले अबको अपकमिङ जेनेरेसनलाई चाहिँ त्यो खालको वातावरण चाहिँ नबनाइदिउँ, हामीले चाहिँ एटलिस्ट त्यति गर्न सक्छौँ, त्यो म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो यो पेसाको कुरा गर्दै गर्दाखेरि आर्थिक पाटो पनि त्यससँग जोडिएर आउँछ। अस्ति भर्खर हाम्रो यङ लयर समिट भयो, उहाँहरूले चाहिँ एउटा सर्वेक्षण गर्नुभएको थियो र त्यो सर्वेक्षण प्रतिवेदनको वान अफ the findings के थियो भन्दाखेरि अझै पनि 80% भन्दा बढी युवा कानुन व्यवसायीहरू न्यूनतम पारिश्रमिक, त्यो भनेको 17,500 300 रुपियाँ भन्दा पनि कम पारिश्रमिकमा चाहिँ आफ्नो कामको सुरुवात गरिरहनु भएको, आफ्नो काम गरिरहनु भएको चाहिँ पाइयो। अब यो सन्दर्भमा हाम्रा अग्रज कानुन व्यवसायीहरूले के भन्नुहुन्छ भन्दाखेरि यो पेसा नै त्यस्तो हो, सुरुवाती चरणमा त तपाईँको काम पनि हुँदैन, पैसा पनि हुँदैन, बिस्तारै चाहिँ अलिअलि काम हुन थाल्छ, पैसा हुँदैन र अन्तिममा चाहिँ तपाईँको पैसै पैसा हुन्छ, काम हुँदैन। यो भनेर हामीलाई सान्त्वना दिएको चाहिँ मैले पाउँछु, तर यही भनेर कतिन्जेलसम्म टारिरहने हो र यही भनेर युवा कानुन व्यवसायीहरूलाई निरुत्साहित गरेर विदेश पलायन हुन अथवा अन्य कुनै क्षेत्र रोज्नलाई बाध्य बनाउने हो अथवा आफू एउटा जिम्मेवार नागरिकको हैसियतले कानुनको परिपालना गर्ने हो, म यो उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। र साथसाथै योसँग कन्सर्न निकायहरूको पनि यसमा नियमनका लागि ध्यानाकर्षण होस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। र अब चुनौतीकै कुरा गर्दा अब यो क्षेत्र कति चुनौतीपूर्ण छ यहाँहरूले पनि फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरि नै सक्नुभयो होला। र विशेष गरी तीनवटा समूहलाई चाहिँ अझ बढी च्यालेन्जिङ रहेछ। एउटा भनेको महिला कानुन व्यवसायीको लागि, हाम्रो जस्तो एउटा पितृसत्तात्मक समाजमा महिलालाई हेर्ने जुन एउटा दृष्टिकोण छ त्यसको पनि उपज हुनुपर्छ यो। अर्को भनेको युवा कानुन व्यवसायीको लागि, र त्यसै गरी त्यस्ता कानुन व्यवसायीहरू जसको चाहिँ पारिवारिक पृष्ठभूमि यो क्षेत्रसँग सम्बन्धित छैन, फर्स्ट जेनेरेसन लयर्सको लागि एकदमै धेरै गाह्रो चाहिँ अवस्था रहेछ, त्यो मैले पाएँ। तर पनि अब चुनौती छ भनेर भन्दै गर्दाखेरि सगरमाथाको चुचुरोमा चुम्ने लक्ष्य राखिसकेपछि बेस क्याम्पबाट नै डराएर आत्तिएर भाग्ने कुरा पनि आउँदैन। त्यसकारण हामी सबैजना आफ्नो जुन एउटा ऊर्जा र क्षमतालाई चाहिँ एकीकृत गरेर, हिम्मत गरेर यस तमाम चुनौतीहरूको सामना गरेर हिम्मत गरेर अगाडि बढ्नुको विकल्पहरू केही पनि छैन। र अब हामीले यो कानुन व्यवसायलाई एउटा पेसा मात्र नभइकन एउटा सेवा र एउटा अभियानको रूपमा अगाडि बढाउँ र यो विषयमा हामीले आज शपथ पनि लियौँ, प्रतिज्ञा पनि गऱ्यौँ। तर हाम्रो त्यो शपथ र प्रतिज्ञा केवल प्रतिज्ञामा मात्र लिमिटेड नहोस्, औपचारिकतामा मात्र सीमित नहोस्, त्यो कुरा हाम्रो व्यवहार र आचरणमा समेत प्रतिबिम्बित होस्। र हामी कानुन व्यवसायी एउटा सामाजिक अभियन्ता, सोसल इन्जिनियर भनेर भन्दै गर्दाखेरि हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक व्यवहारहरू, आचरणहरू चाहिँ समाजमुखी र उत्तरदायी पनि हुन्, त्यो हुनु पनि पर्छ। र अहिले समाजले हामी कानुन व्यवसायीलाई एउटा न्याय निरूपणको प्रक्रियामा एउटा सहजकर्ताको भूमिकामा भन्दा पनि एउटा मुद्दा मामिला मिलाउने सामान्य एउटा दलालको रूपमा, बिचौलियाको रूपमा चाहिँ हेरिरहेको अवस्था छ। यो भाष्य परिवर्तन हामीले नै गर्नुपर्छ, हामीले नै बदल्नुपर्छ। यो पेसाको साख जोगाउने, मर्यादा जोगाउने र यसको गरिमा बढाउने जिम्मेवारी तपाईँ हाम्रो नै हो। यो मेरो सम्पूर्ण नवोदित कानुन व्यवसायी साथीहरूलाई विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु र मलाई निर्धारण गर्नुभएको समयभन्दा अलिकति मैले बढी लिएँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र अन्त्यमा फेरि पनि एकपटक सम्पूर्ण नवोदित कानुन व्यवसायी साथीहरू, दाइ दिदीहरू, भाइ बहिनीहरू त हुनुहुँदैन होला सम्भवतः, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई र आगामी दिनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।